आजको वचनमा विशेष गरेर हामी परमेश्वरको न्याय र उहाँको प्रेमको बारेमा हामी हेर्न लागिरहेका छौँ। Justice and love of God, परमेश्वरको प्रेम र उहाँको न्याय, यो दुईवटा कुरा आज हामी हेर्ने छौँ। हामीले अस्तिको हप्ताहरूमा योभन्दा अगाडिको वचनहरूमा मैले तपाईँहरूको बिचमा बाँडेको कुराहरू तपाईँहरूलाई याद छ होला भन्ने मलाई लागेको छ। अनि हामीले उत्पत्तिको पुस्तक हामीले 6 देखि हामीले 9 अध्यायसम्म हामीले हेऱ्यौँ भनेदेखि, उत्पत्ति 6 अध्यायदेखि 9 अध्यायसम्म हामीले हेऱ्यौँ भने नुहा र जल प्रलयको बारेमा लेखिएको कुरा हामी देख्दछौँ। अनि यो घटना जब परमेश्वरले यो संसारमा त्यो समयमा घटाउनु भयो, अनि त्यो घटेको घटनाबाट हामी धेरै कुराहरू कतिपय अवस्थामा हामी बुझिराखेका पनि हुन्छौँ अनि कतिपय अवस्थामा त्यो धेरै कुराहरू हामी नबुझिराखेका पनि हुन सक्छौँ। कथा मात्र पनि हामीलाई लाग्न सक्छ। तर त्यो घटनाले चाहिँ परमेश्वरले संसारमाथि गर्नुहुने न्याय र उहाँले संसारमाथि उहाँले ल्याउनु भएको जुन एउटा दण्ड थियो, संसारलाई उहाँले दिनुभएको एउटा दण्ड थियो, पृथ्वीमाथि उहाँले ल्याउनु भएको, पृथ्वी र त्यहाँ पृथ्वीमाथि बास गर्ने हरेक मानिसहरूमाथि ल्याउनु भएको जुन एउटा दण्ड थियो, जुन एउटा न्याय थियो, त्यो न्याय मात्र नभएर हामीले गहिरो रूपमा हेर्दछौँ भनेदेखि परमेश्वरले त्यो समयमा मानिस जातिलाई उहाँले गर्नुभएको प्रेमको बारेमा पनि हामी देख्न सक्छौँ। यहाँ म तपाईँहरूको बिचमा उत्पत्ति 7 अध्यायको 6 र 7 पद पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, नुहा 600 वर्षको हुँदा पृथ्वीमा जल प्रलय भएको थियो। नुहा, तिनका छोराहरू, तिनकी पत्नी तथा तिनका बुहारीहरू जल प्रलयको पानीबाट बच्नलाई जहाजमा गए। आमेन। अब प्रलय परमेश्वरले धर्मी र अपश्चातापी संसारमाथि ल्याउनु भएको एउटा न्याय थियो भन्ने कुरा हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ। किनभने परमेश्वरले जब मानिसलाई बनाउनु भयो अनि त्यो मानिसले जब परमेश्वरको विरुद्धमा गयो अनि ऊ मात्र गएन, जब परमेश्वरको आज्ञा उसले मात्र पालन गरेन, तर ऊदेखि पछाडि उसको सन्तानहरूले पनि संसारमा जब उसका सन्तानहरू फैलिँदै गयो, संसारमा उसको सन्तान फैलिँदै गइसके पछाडि उसको सन्तानहरूले पनि परमेश्वरको आज्ञा पालन नगर्ने भएर उनीहरू गए। संसारमा परमेश्वरको वचन पालन गर्ने, परमेश्वरको आज्ञा पालन गर्ने भन्दा पनि परमेश्वरको आज्ञा पालन नगर्ने, परमेश्वरदेखि बिराना भएर धेरै त्यो सन्तानहरू चाहिँ संसारमा फैलिँदै गए, मानिसहरू चाहिँ फैलिँदै गए, जसको फलस्वरूप परमेश्वरले चाहिँ उहाँबाट दूर भएका ती मानिसहरू जसले चाहिँ पापको जीवन बिताइरहेका थिए, अधर्मको जीवन बिताइरहेका थिए, अनि त्यति बेला ती मानिसहरूले त्यो अधर्म अनि पापको जीवन, अपश्चातापी जीवन बिताइरहेको कारणले गर्दाखेरि परमेश्वरले संसारमाथि अथवा पृथ्वीमा भएका हरेक जीवित जीवात प्राणीहरूलाई चाहिँ उहाँले के गर्नुभएको थियो? जल प्रलयद्वारा उहाँले के गर्नुभयो? नाश गर्नुभयो। अनि जब जल प्रलय परमेश्वरले ल्याउनु भयो, हामी यो कुरा थाहा पाउन सक्छौँ कि परमेश्वरले चाहिँ त्यो सम्पूर्ण पापहरूबाट चाहिँ त्यो समयमा परमेश्वरले संसारलाई त्यो पापबाट शुद्ध गर्नुभयो। जल प्रलयद्वारा अथवा पानीद्वारा चाहिँ संसारको पापलाई चाहिँ उहाँले के गर्नुभयो? धुनुभएको कुरा हामी यहाँ देख्दछौँ। अनि पृथ्वीमा मानिसहरूको दुष्टता बढेको कारणले परमेश्वरले जल प्रलयद्वारा धर्मी र अपश्चातापी मानिसमाथि ल्याउनु भएको न्याय जुन छ, त्यो न्यायलाई चाहिँ हामीले हेर्दछौँ भनेदेखि त्यो चाहिँ भयङ्कर डरलाग्दो छ। पृथ्वीमा कुनै पनि प्राणी बचेको छैन, नुहा र नुहाको परिवारदेखि बाहेक अरू कुनै पनि प्राणी संसारमा बचेको छैन। त्यो जहाजमा हुने मानिसहरू बाहेक अरू कोही पनि बाँचेको छैन। त्यो जहाजमा हुने प्राणीहरूदेखि बाहेक अरू कोही पनि संसारमा बाँचेको छैन। त्यो चाहिँ परमेश्वरले संसारमा ल्याउनु भएको उहाँको न्याय थियो। परमेश्वरको डर र भय राख्ने, उहाँको आज्ञा पालन गर्ने, परमेश्वरमाथि भरोसा गर्ने, परमेश्वरमाथि विश्वास गर्ने, उहाँको प्रतिज्ञामाथि भरोसा गर्ने त्यो समयको संसारमा सिर्फ धर्मी व्यक्ति नुहा मात्र थिए। नुहा र उनको परिवारको कारणले गर्दा नै परमेश्वरले यो सृष्टिमा उहाँले सिर्जना गर्नुभएको, सृष्टि गर्नुभएको त्यो पशु प्राणीलाई पनि उहाँले रक्षा गर्नुभएको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। मानिसहरू कति परमेश्वरदेखि भ्रष्ट भएर गएका थिए भन्ने कुरा हामी देख्न सक्छौँ। परमेश्वरदेखि कति टाढा अनि बिराना भएर गएका थिए भन्ने कुरा हामी देख्न सक्छौँ। अनि जब मानिसहरू परमेश्वरदेखि टाढा भएर गए, बिराना भएर गए, उहाँको आज्ञा पालन नगर्ने भए, तर पनि परमेश्वरले त्यो समयमा उहाँको आज्ञा पालन गर्ने, उहाँको डर अनि भय राख्ने, उहाँमाथि विश्वास गर्ने, उहाँको प्रतिज्ञामाथि भरोसा गर्ने एकजना नुहालाई उहाँले राख्नुभएको थियो। आज तपाईँ हामीले यस बुझ्नु अति नै आवश्यक छ कि संसार जति नै दुष्टतामा अगाडि बढेको भए तापनि उहाँको वचन पालन गर्ने, उहाँको आज्ञा पालन गर्ने हरेक छोराछोरी उहाँले यो संसारमा राख्नुभएको छ। तपाईँ हामी मात्र होइन, तर तपाईँ हामी जस्ता धेरै व्यक्तिहरूलाई उहाँले राख्नुभएको छ। अब उत्पत्ति 7:1 पदमा यसरी लेखिएको छ, तब परमप्रभुले नुहालाई भन्नुभयो, तँ र तेरा सबै जहाजभित्र जाऊ, किनभने यस पुस्तामा मेरो सामु तँलाई मात्र मैले धर्मी देखेको छु। यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ त नुहालाई भन्दाखेरि, संसारमा मैले तँलाई मात्र के गरेको छु, यो पुस्तामा धर्मी देखेको छु। संसार विनाशमा जाँदै गर्दा पनि धर्मी नुहाको र उसको परिवारलाई साथै सम्पूर्ण पशुपक्षी र जनावरलाई बचाउनको निम्ति परमेश्वरले के गर्नुभएको छ? जहाज दिनुभएको छ। परमेश्वरले नुहालाई के भन्दै हुनुहुन्छ? तिमीहरू चाहिँ कहाँ जाऊ? जहाजभित्र जाऊ भन्दै हुनुहुन्छ। जहाजले चाहिँ नुहा र उसको परिवारलाई बचाएको छ। अनि यहाँ अर्को कुरा तपाईँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि, आज प्रभु येशू ख्रीष्टमा जब तपाईँ हामी विश्वास गर्छौँ भनेदेखि उहाँमा विश्वास गरेको कारणले गर्दा तपाईँ हाम्रो आत्मा बचेको छ। यदि तपाईँ हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास नगरेको भएदेखि जुन समयमा परमेश्वरले जल प्रलय संसारमा ल्याउनु भयो, त्यति बेला जसरी धर्मी नुहा र उसको परिवारलाई परमेश्वरले बचाउनु भयो, अनि आज तपाईँ हामीले पनि यदि प्रभु येशू ख्रीष्टलाई विश्वास नगरेको भएदेखि आज तपाईँ हामी पनि बच्ने थिएनौँ। जो त्यो जहाजभन्दा बाहिर को जति पनि परिवार थियो, नुहाको परिवारदेखि बाहिरको त्यो मानिसहरू सबै नष्ट भएर गए, ती सम्पूर्ण प्राणीहरू नष्ट भएर गए। तर त्यो जहाजमा जानेहरूलाई चाहिँ के गर्नुभयो? परमेश्वरले बचाउनु भयो। आज तपाईँ हामी पनि प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा तपाईँ हाम्रो आत्मा बचेको छ। परमेश्वरले तपाईँ हामीलाई आज उहाँको पुत्र दिनुभएको छ। त्यो समयमा नुहाको परिवारलाई बचाउनको निम्ति अनि उहाँले सृष्टि गर्नुभएको ती पशु प्राणीहरूलाई बचाउनको निम्ति जहाज दिनुभयो उहाँलाई। भने आज तपाईँ हामीलाई उहाँले के दिनुभएको छ? प्रभु येशू ख्रीष्ट। उहाँले त झन् आज तपाईँ हामीलाई बचाउनको निम्ति आफ्नो पुत्र नै उहाँले हामीलाई दिनुभएको छ। यूहन्ना 3:16 पदमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। आमेन। आज प्रभु येशू ख्रीष्टले आज तपाईँ हामीलाई, तपाईँ हाम्रो पाप अनि अधर्मको जति पनि कुराहरू थियो ती सबै कुरालाई उहाँले आफ्नो शरीरमा लिनुभयो। उहाँमा तपाईँ हामीले विश्वास गरेका छौँ। हामी मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभयो। हामी गाडिनुपर्ने त्यो खाडलमा उहाँ गाडिनुभयो। हामीले पाउनुपर्ने त्यो दर्दनाक नरकको पीडा, त्यो वेदनाबाट बचाउनको निम्ति नै प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। अनि उहाँमा तपाईँ हामीले विश्वास गरेको कारणले गर्दाखेरि नै उहाँको धार्मिकता आज तपाईँ हामीले पाएका छौँ। त्यो समयमा नुहा मात्र बचेको थियो, नुहाको परिवार मात्र बाँचेको थियो, तर आज परमेश्वरले संसारलाई बचाउन निम्ति उहाँले आफ्नो पुत्र तपाईँ हाम्रो निम्ति दिनुभएको छ। यो सारा मानिसहरूको निम्ति दिनुभएको छ। अनि परमेश्वरको वचनले भन्दछ कि उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, हाम्रो निम्ति उहाँले दिनुभएको छ, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनेर चाहिँ आफ्नो पुत्र दिनु भएन, तर संसार चाहिँ उहाँमा विश्वास गर्नेहरू चाहिँ बाँचोस् भनेर उहाँले आफ्नो पुत्र हाम्रो निम्ति दिनुभयो। यहाँ उत्पत्ति 7 अध्यायको 11 देखि 13 पदमा यहाँ पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, नुहाका जीवनको 600 वर्षको दोस्रो महिनाको 17औं दिनमा ठुला ठुला अगाधका सब मूलहरू फुटेर आकाशका द्वारहरू खुले अनि 40 दिन र 40 रातसम्म पृथ्वीमा पानी परिरह्यो। ठिक त्यसै दिन नुहा, तिनका छोराहरू सेम, हाम र येपेत, तिनकी पत्नी र तिनका बुहारीहरू जहाजभित्र पसे। उत्पत्ति 7:23 पदमा यसरी लेखिएको छ, अनि जति प्राणी जमिनमा थिए, के मानिस, के पशु, के घस्रने जन्तु, के पंक्षी, सबै मासिए। तिनीहरू पृथ्वीबाट मासिए। केवल नुहा र जतिजना तिनीसित जहाजमा थिए तिनीहरू मात्र जीवितै रहे।
यहाँ तपाईँ हामीले स्पष्ट रूपमा हामी देख्न सक्छौँ कि जब परमेश्वरले संसारमा भएको पाप अनि दुष्टतालाई हटाउनको निम्ति, त्यो पापबाट संसारलाई मुक्त गर्नको निम्ति उहाँले जल प्रलय ल्याउनु भयो। त्यति बेला नुहा 600 वर्ष पुगेका थिए। 600 वर्षको दोस्रो महिनामा परमेश्वरले यहाँ जल प्रलय ल्याउनु भएको, ठुला ठुला अगाधका मूलहरू फुटेको कुराहरू अनि आकाशका द्वारहरू खोलेको कुरा यहाँ तपाईँ हामी देख्दछौँ। अनि 40 दिन र 40 रातसम्म पानी परिरह्यो भन्छ परमेश्वरको वचन। त्यो कस्तो डरलाग्दो समय थियो होला, तपाईँ हामीले अहिले कल्पना गर्न सक्छौँ। अहिले तपाईँ हामीलाई नेपालमा हामीले हेर्दछौँ भनेदेखि अनि यो देशहरूमा थोरै हावा चल्दा पनि समुद्रहरूबाट पानी आएर घर घरमा पस्छ। थोरै पानी पर्दा पनि, केही 2-3 दिन पानी पर्दा पनि, साधारण पानी पर्दा पनि के हुन्छ, पृथ्वीको विभिन्न हिस्साहरू चाहिँ के हुन्छ, दबेर जान्छ। मानिसहरूको घरहरू बगाएर लान्छ, ठुला ठुला बाढी पहिरोहरू आउँछ। अनि त्यो कारणले गर्दा धेरै मानिसहरूले आफ्नो जनधनको क्षति गरिरहेको, बेहोरिरहेको तपाईँ हामीले देख्न सक्छौँ। तर यहाँ त के भन्दै हुन्छ परमेश्वरले भन्दाखेरि कि अगाधका मूलहरू फुट्यो अथवा जमिन मुनिबाट पनि सायद त्यो समयमा भुइँचालोहरू आयो, ठुलो ठुलो भुइँचालोहरू आयो, पानीहरू परेको कारणले गर्दाखेरि पानीका मूलहरू फुटेर निस्क्यो, अगाधका मूलहरू फुटेर निस्क्यो भनेर भन्छ। अनि आकाशको द्वारहरू खोल्यो अथवा आकाशबाट चाहिँ यति ठुला ठुला पानीहरू परे कि यति धेरै डरलाग्दो पानी पऱ्यो कि त्यो पानीको कारणले गर्दाखेरि चाहिँ सारा संसार डुब्यो। 40 दिन 40 रातसम्म पानी परिरह्यो। त्यो कस्तो थियो होला तपाईँ हामी कल्पना गर्न सक्छौँ। अनि त्यो समयमा नुहा र उसको परिवार मात्र जहाजमा थिए। अनि जब यो पानी पर्न सुरु भएको थियो, 13 पदले भन्छ, उत्पत्ति 7 को 13 पदले, त्यो दिन, त्यसै दिन चाहिँ नुहा र तिनका छोराहरू सेम, हाम, येपेत र तिनको पत्नी अनि तिनका बुहारीहरू चाहिँ जहाजभित्र पसे भनेर भन्छ। हालेलुया। आज तपाईँ हामीले पनि संसारमा भएको कुराहरूलाई हेरेर होइन, संसारमा आज तपाईँ हामीले हेर्दछौँ भनेदेखि विभिन्न कुराहरू हामी देख्दछौँ, संसार विनाशतिर गइरहेको छ। तर त्यति बेला पनि तपाईँ हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नको निम्ति, उहाँको वचनमा अडिग भइरहनको निम्ति तपाईँ हामीले कहिले पनि छोड्नु हुँदैन। आज तपाईँ हामी संसार उज्यालो देख्छौँ, संसारमा विभिन्न कुराहरू तपाईँ हामी देख्छौँ, तर त्यो संसार चाहिँ पापमा डुबिरहेको छ, त्यो संसार चाहिँ अन्धकारमा डुबिरहेको छ भन्ने कुरा तपाईँ हामीले थाहा पाउनुपर्छ। हाम्रो वरिपरिको संसारले तपाईँ हामीलाई पापमा लैजान्छ। अनि तर त्यो समयमा पनि हामीले यो कुरा बुझ्नुपर्छ कि हामी चाहिँ उहाँको अनुग्रह पाएको कारणले गर्दाखेरि, प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि उहाँको वचनमा रहिरहनुपर्छ। जसरी नोआ अनि उनका परिवारहरू त्यो जहाजभित्र पसे, त्यसरी नै तपाईँ हामी पनि परमेश्वरको वचनमा सधैँ रहिरहनुपर्छ। उहाँलाई कहिले पनि त्याग्नु होइन। एक दिन न्यायको दिनमा तपाईँ हाम्रो न्याय हुँदा पनि तपाईँ हाम्रो आत्मा चाहिँ बाँच्नेछ, तपाईँ हाम्रो आत्मा चाहिँ बाँच्नेछ। तपाईँ हाम्रो शरीर एक दिन माटोमा मिलेर जान्छ, तर हाम्रो आत्मा यदि यो संसारमा हामीले बचाएर राखेका छौँ भनेदेखि न्यायको दिनमा तपाईँ हामी कहिले पनि शर्ममा पर्नु पर्दैन। अनि जलप्रलयको त्यो घटनाले यहाँ हामीलाई महत्त्वपूर्ण कुराहरू सिकाउँदछ। पहिलो चाहिँ न्याय, दोस्रो उद्धारको बारेमा बताउँदछ, उहाँको प्रेमको बारेमा बताउँदछ। मानिसहरूको डरलाग्दो नैतिक भ्रष्टतालाई, पाप अथवा पापको संसारलाई सम्पूर्ण रूपमा मेटाएर फेरि मानिसहरूलाई उहाँसँगको सङ्गतिमा आउने मौका दिनको लागि जहाजदेखि बाहिरको सबै मानिसहरूलाई सम्पूर्ण रूपले नाश गर्न आवश्यक थियो। हेर्नुहोस्, जबसम्म पापलाई परमेश्वरले नाश गर्नुहुन्न, जबसम्म पापलाई परमेश्वरले सम्पूर्ण रूपमा विनाश गर्नुहुन्न, तबसम्म उहाँमा विश्वास गर्ने मानिसहरू, उहाँको उपस्थितिमा आएर उहाँको आराधना गर्ने मानिसहरूलाई उहाँले त्यो मौका उहाँले दिनुहुन्छ, त्यो मौका अवसर उहाँले दिनुहुन्छ कि हामी चाहिँ उहाँको के गरौँ, आराधना गरौँ, हामी चाहिँ उहाँको प्रशंसा गरौँ। यो जलप्रलय किन परमेश्वरले ल्याउनु भयो त भन्दाखेरि, नुहाको परिवारलाई मात्र किन बचाउनु भयो त भन्दाखेरि, नुहाको परिवार परमेश्वरसँग आराधना गर्ने, परमेश्वरसँगको सङ्गतिमा रहने यो परिवार थियो नुहाको परिवार। नुहाले परमेश्वरमा विश्वास गरेको कारणले गर्दा, उहाँको प्रतिज्ञामा भरोसा गरेको कारणले गर्दाखेरि परमेश्वरले नुहाको परिवारलाई बचाउनु भयो। तर हामीले यहाँबाट बुझ्नुपर्छ कि उहाँसँगको सङ्गतिमा आउनु तपाईँ हाम्रो कति धेरै महत्त्वपूर्ण कुरा छ। उहाँसँगको सङ्गतिमा नआउने हरेक कुरालाई उहाँले नाश गर्नुहुन्छ। यो कुरा तपाईँ हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ। त्यो अनैतिक अनि भ्रष्ट संसारलाई, त्यो पापको संसारलाई परमेश्वरले नाश गर्नुहुन्छ। कहिले पनि पापलाई परमेश्वरले स्थान दिनुहुन्न भन्ने कुरा तपाईँ हामीले थाहा पाउनुपर्छ, बुझ्नुपर्छ। किन परमेश्वरले जल प्रलय ल्याउनु भयो त? किनकि परमेश्वरले त्यो पापलाई सहन सक्नु भएन। त्यो पापलाई उहाँले नाश गर्न चाहनुहुन्थ्यो अनि सम्पूर्ण रूपले त्यो पापलाई उहाँले नाश गर्नुभयो अनि उहाँले उहाँसँग सङ्गति गर्ने एउटा परिवारलाई उहाँले बचाउनु भयो। आज तपाईँ हामी पनि उहाँको आराधना गर्ने, उहाँसँग सङ्गति गर्ने परिवार भएका छौँ। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन। किनभने पापको ज्याला त मृत्यु हो। पाप गर्ने व्यक्ति मर्छ नै। जसरी नोआको समयमा ती पाप गर्ने मानिसहरू सबै मरे, परमेश्वरको आज्ञा पालन नगर्ने सबै मानिसहरू मरे, तर धर्मी नोआ र उनको परिवारलाई परमेश्वरले बचाउनु भयो। आज तपाईँ हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छौँ। आज पापको ज्याला मृत्यु भए तापनि प्रभु येशू ख्रीष्टमा हामीले विश्वास गरेको कारणले गर्दाखेरि, परमेश्वरको सित्तैको वरदानको कारणले गर्दाखेरि आज हामीले प्रभु येशू ख्रीष्टमा अनन्त अनन्त हामीले जीवन पाएका छौँ। हाम्रो प्रभुमा हामीले अनन्त अनन्त जीवन पाएका छौँ। अर्को कुरा, ख्रीष्ट येशूमा बत्तिस्मा चाहिँ जल प्रलयद्वारा नोआको जसरी उहाँले उद्धार गर्नुभयो, त्यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टसँग, प्रभु येशू ख्रीष्टमा बत्तिस्मा लिने मानिसहरूको जीवनसँग चाहिँ मिल्ने कुराहरू प्रेरित पत्रुसले लेखेको कुरा तपाईँ हामी यहाँ देख्दछौँ। यहाँ प्रेरित 3 अध्यायको 20 देखि 21 पदमा यहाँ यसरी लेखिएको छ, ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्। जब नोआको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खनु भएको थियो, त्यस समयमा थोरै अर्थात् 8 जना मात्र पानीद्वारा बचाइए। यही पानी बप्तिस्माको एउटा रूप हो जसले तिमीहरूलाई बचाउँछ। यो शरीरको मैला धोए हटाए जस्तो होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो। यसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ। आमेन। यहाँ प्रेरित पत्रुसले यहाँ त्यो प्राचीन कालको कुरा गरेका छन्। यो समय जुन वचन तपाईँ हामी हेर्दैछौँ उत्पत्तिको पुस्तकमा, आज हामीले नोआ र उनको परिवार, नोआ र जल प्रलयको बारेमा हामी हेर्दैछौँ। यही कुरा यहाँ प्रेरित पत्रुसले गरेको तपाईँ हामी देख्दछौँ। पहिलो पत्रुस 3 अध्यायको 20 देखि 21 पदमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यो कुरा चाहिँ आज लिएर बत्तिस्मासँग, त्यो समयको जल प्रलयको कुरा चाहिँ यहाँ बत्तिस्मासँग लिएर पत्रुसले जोडेको छ। जल प्रलयद्वारा परमेश्वरले संसारलाई नाश गर्नुभयो, तर त्यो जलको बिचमा पनि परमेश्वरले के गर्नुभयो त? नोआ र उसको परिवारलाई सुरक्षित राख्नुभयो अनि उनीहरू बाँचे, उनीहरू मरेनन्, परमेश्वरले बचाउनु भयो। त्यसै कारणले आज तपाईँ हामीले पनि प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि हामी बाँचेका छौँ। आज तपाईँ हाम्रो आत्मा बाँचेको छ। यहाँ प्रेरित पत्रुसले स्पष्ट रूपमा तपाईँ हामीलाई भनेको छ, यसले मृतकबाट भएको ख्रीष्ट येशूको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ। आमेन। आज तपाईँ हामीलाई प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि नै परमेश्वरले बचाउनु भएको छ। अब परमेश्वरले नोआको समयमा जल प्रलयद्वारा संसारको न्याय गर्नुभयो त, अनि तपाईँ हामीलाई लाग्न सक्छ कि परमेश्वरले त्यो समयमा मात्र जल प्रलयले संसारको न्याय गर्नुभयो, अहिले चाहिँ अब त्यो जल प्रलयले संसारलाई न्याय गर्नुहुन्न अथवा परमेश्वरले कुनै पनि कुराले संसारको न्याय गर्नुहुन्न भन्ने कुरा तपाईँ हामीलाई लाग्न सक्छ। तपाईँ हामीलाई थाहा छ कि पापको ज्याला चाहिँ मृत्यु हो। पाप गर्ने व्यक्ति हरेक मर्छ भनेर परमेश्वरको वचनले स्पष्ट रूपमा भनेको छ। भने अहिले तपाईँ हामीले परमेश्वरको वचनमा हामीले हेऱ्यो भने पत्रुसले नै यहाँ भनेको छ कि यस युगको अन्तमा परमेश्वरले संसारको न्याय चाहिँ पानीले होइन तर आगोले गर्नुहुनेछ। यहाँ दोस्रो पत्रुस 3 अध्यायको 6 देखि 7 पद म यहाँ पढ्न चाहन्छु। त्यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो, तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिले आकाश र पृथ्वी आगोको निम्ति साँचिरहेका छन्। यहाँ पत्रुसले के भन्छन् त भन्दाखेरि त्यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो, तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि, यहाँ हामीले बुझ्नुपर्छ इन्साफ, मानिसको इन्साफ र विनाशको दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँचिराख्नु भएको छ। अर्थात् परमेश्वरले अबको संसारको न्याय गर्नुहुँदाखेरि उहाँले आगोद्वारा गर्नुहुनेछ। नुहाको समयमा परमेश्वरले पानीद्वारा, जलद्वारा चाहिँ संसारको न्याय गर्नुभयो भनेदेखि आज चाहिँ अबको यो युगको अन्तमा चाहिँ यो संसारमा चाहिँ परमेश्वरले आगोद्वारा उहाँले आफ्नो न्याय गर्नुहुनेछ भने यहाँ दोस्रो पत्रुस 3:10 पदमा यसरी लेखिएको छ, तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाजसाथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोकहरू भस्म हुनेछन्। यहाँ पत्रुसले अगाडि जोड दिएको कुरा तपाईँ हामी देख्छौँ कि आगोद्वारा परमेश्वरले संसारको कसरी न्याय गर्नुहुन्छ। प्रभुको दिन चोर जस्तै आउँछ भनेर यहाँ प्रेरित पत्रुसले तपाईँ हामीलाई सिकाएको छ। तपाईँ हामी जान्दछौँ प्रभुको आगमन कहिले हुन्छ थाहा छैन, तर त्यो चाहिँ चोर जस्तै आउनेछ, जसमा चाहिँ आकाश चाहिँ ठुलो आवाज साथ बितेर जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन्। तत्त्वहरू भनेको यो संसारका हरेक कुराहरू चाहिँ आगोको रापले पग्लिनेछ र पृथ्वी र त्यसमा भएका सबै थोकहरू चाहिँ भस्म हुनेछ भनेर यहाँ स्पष्ट रूपमा प्रेरित पत्रुसले लेखेका छन् भने मत्ती 24:21 पदमा पनि प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ, किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। जगतको सुरुमा परमेश्वरले पानीद्वारा संसारको न्याय गर्नुभयो, पापलाई मेटाउनुभयो, पापले भरिएको संसारलाई धुनुभयो भनेदेखि आजको यो संसारलाई चाहिँ उहाँले अन्त्यको दिनमा चाहिँ उहाँले आगोद्वारा के गर्नुहुनेछ? न्याय गर्नुहुनेछ। संसारको न्याय चाहिँ उहाँले आगोद्वारा गर्नुहुनेछ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि सुरुदेखि, जगतको सुरुदेखि अहिलेसम्म त्यस्तो भएको छैन, न त त्यो फेरि कहिले हुनेछ। प्रभुले तपाईँ हामीलाई यहाँ भन्दै हुनुहुन्छ। भनेदेखि परमेश्वरले तपाईँ हाम्रो न्याय मात्र गर्नुहुन्न, उहाँले तपाईँ हामीलाई प्रेम पनि गर्नुहुन्छ। उत्पत्ति 8:1 पदमा यहाँ यसरी लेखिएको छ, तर परमेश्वरले नुहा र तिनीसँग जहाजमा भएका सबै वन पशु र पालिने पशुहरूलाई सम्झनुभयो अनि उहाँले पृथ्वीमा बतास चलाइदिनु भयो र पानी घट्न लाग्यो। त्यस्तै गरी उत्पत्ति 8 अध्यायको 20 देखि 22 पदमा यसरी लेखिएको छ, अनि नुहाले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पक्षीमध्ये लिई होम बलि चढाए। त्यसको मिठो बासना लिनुभएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिले मानिसको खातिर पृथ्वीलाई श्राप दिने छैन। यद्यपि मानिसको हृदयका भावनाहरू बालकदेखि नै खराब हुन्छन्, अहिले मैले गरे जस्तै सबै प्राणीलाई फेरि यसरी सर्वनाश म गर्ने छैन। पृथ्वी रौन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त्य हुने छैन। प्रभुले भन्दै हुनुहुन्छ मानिसको हृदय चाहिँ का भावनाहरू चाहिँ बालकदेखि नै खराब हुन्छन्। यो कुरालाई तपाईँ हामीले ध्यान दिनुपर्छ। अनि प्रभु येशू ख्रीष्टले हामीलाई उहाँको वचनद्वारा हाम्रो हृदयका भावनाहरू उहाँले परिवर्तन गर्न चाहनुहुन्छ। हाम्रो हृदयलाई उहाँले परिवर्तन गर्न चाहनुहुन्छ। हाम्रो मनलाई उहाँले परिवर्तन गर्न चाहनुहुन्छ। यहाँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। उहाँले त्यो जल प्रलय ल्याउँदै गर्नुहुँदाखेरि परमेश्वर खुसी हुनुहुन्थेन, किनकि उहाँले सृजना गर्नुभएको, उहाँले सृष्टि गर्नुभएको त्यो मानिस, उहाँको आफ्नै हातले बनाउनु भएको त्यो मानिसहरूको पाप देखेर उहाँ खुसी पनि हुनुहुन्थेन। अनि उहाँ त्यो पाप देखेर खुसी पनि हुनुहुन्थेन, उहाँ दुखी हुनुहुन्थ्यो। अनि परमेश्वरले उनीहरूलाई नाश गर्दै गर्दाखेरि उहाँ खुसी पनि हुनुहुन्थेन, दुखी खुसी पनि हुनुहुन्थेन, उहाँ दुखी हुनुहुन्थ्यो। यसै कारणले गर्दा नै परमेश्वरले यहाँ भन्नुभएको छ कि म अब कहिले पनि के गर्ने छैन, म पृथ्वीलाई मानिसहरूको कारण चाहिँ म श्राप दिने छैन। पृथ्वी रहन्जेल चाहिँ बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मीको समय, ग्रीष्म र शिशिर र दिन र रातको समयको अन्त कहिले पनि हुने छैन, प्रभुले भन्दै हुनुहुन्छ। अनि यो समयमा तपाईँ हामीले देखिरहेका छौँ, धेरै मानिसहरू मरिरहेका छन्, धेरै लडाइँ झैँ झगडाहरू भइरहेको छ संसारमा, दिनमा हजारौँ मानिसहरू मरिरहेका छन्। विभिन्न प्राकृतिक प्रकोपहरूको कारणले गर्दाखेरि मानिसहरू धेरै मरिरहेका छन्। तर तपाईँ हामीले बुझ्नुपर्छ कि परमेश्वरले तपाईँ हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा नै परमेश्वरले नुहाको समयमा जस्तो यो संसारमा उहाँले जल प्रलय ल्याउनु भएको छैन। केही समय पानी पर्छ, मानिसहरू आत्तिन्छन्, हामी आत्तिन्छौँ, तर त्यो पानी परमेश्वरले बन्द गर्नुहुन्छ। किनभने यहाँ उत्पत्ति 7 अध्यायको 17 पदमा यहाँ उहाँले आशिष दिनुभएको छ, तिमीहरू चाहिँ फल्दै फुल्दै जाऊ, पृथ्वीमा प्रशस्त बालकहरू जन्मुन् र सङ्ख्यामा तिनीहरूको वृद्धि हुँदै जाओस्। परमेश्वरले आशिष दिनुभएको छ। परमेश्वरले के गर्नुभएको छ? नोआ र उनको परिवारलाई उहाँले आशिष दिनुभएको छ। यहाँ अर्को 8देखि म यहाँ 7देखि म यहाँ 17 पदसम्म म पढ्न चाहन्छु उत्पत्ति 9 अध्यायको। अनि यसरी लेखिएको छ, तिमीहरू चाहिँ फल्दै फुल्दै जाओ, पृथ्वीमा प्रशस्त बालकहरू जन्मुन् र सङ्ख्यामा तिनीहरूको वृद्धि हुँदै जाओस्। तब परमेश्वरले नोआ र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरू र तिमीहरूका भावी सन्तानसित तथा जहाजबाट तिमीहरूसित निस्केर गएका सबै प्राणीहरू, सबै जीवित प्राणीहरू अर्थात् पंक्षीहरू, पालिने पशुहरू, वन पशुहरू, तिमीहरूसित भएका पृथ्वीका सबै जीवित जीव जन्तुहरूसित र म मेरो करार स्थापित गर्दछु। म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिले प्रलयको पानीले नष्ट हुने छैनन् अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिले जल प्रलय हुने छैन। अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरू र तिमीहरूका साथमा रहेका हरेक जीवित प्राणीको बीचमा सबै पुस्तासम्मको निम्ति म ठहराउँदैछु, यसको चिन्ह यही हुन्छ, म बादलमा मेरो इन्द्रेणी राख्दछु र मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जहिले जहिले म पृथ्वीमा बादल फिजाउँछु र बादलमा इन्द्रेणी देखा पर्छ, मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बीचमा रहेको मेरो करार म सम्झनेछु। पानीले फेरि कहिल्यै सबै प्राणीलाई नष्ट गर्ने प्रलय ल्याउने छैन। जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु जो परमेश्वर र पृथ्वीका सबै जीवित जीवासँग बाँधिएको छ। यसरी परमेश्वरले नोआलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधेको करारको चिन्ह यही नै हो। परमेश्वरले करार बाँध्नुभयो, मानिसहरूलाई कहिले पनि म नाश गर्ने छैन, जल प्रलयद्वारा म कहिले पनि सम्पूर्ण सृष्टिलाई नाश गर्ने छैन भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि उहाँले गर्नुभएको जुन करार छ, त्यो करार छ, जुन प्रतिज्ञा छ, जुन वचन छ दिनुभएको, त्यो वचनलाई उहाँले कहिले पनि त्याग्नु भएको छैन। आज संसारमा पानीहरू पर्छ, बर्खाको समयमा केही समयमा पानी पर्छ, मानिसहरूको घरहरू डुब्छ, तर पनि परमेश्वरले त्यसलाई फेरि बनाउने उहाँले अवसर दिनुहुन्छ, पानीहरू बन्द हुन्छ। परमेश्वरले भन्नुभएको कुरा चाहिँ यही हो कि म जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ अथवा जुन बेला बादलमा म इन्द्रेणी देखा परेको देख्छु, त्यति बेला त्यसलाई हेरेर चाहिँ म मेरो करारलाई म सम्झन्छु भनेर प्रभुले भन्नुभएको छ। अनि प्रभुले नै त्यो पानीहरूलाई चाहिँ बन्द गर्नुहुन्छ अनि मानिस र सम्पूर्ण प्राणीहरूलाई उहाँले कहिले पनि म जल प्रलयको पानीद्वारा नष्ट गर्ने छैन भनेर प्रभुले भन्दै हुनुहुन्छ कि मैले पृथ्वीका सारा प्राणी र मेरो बिचमा बाँधेको करारको चिन्ह यही हो भनेर परमेश्वरले तपाईँ हामीलाई भन्दै हुनुहुन्छ। अब अन्त्यमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त कन्क्लुजनमा भन्दाखेरि उत्पत्ति 6 देखि 9 अध्यायमा हामीले नोआ र जल प्रलयको बारेमा मात्र होइन, तर परमेश्वरले किन जल प्रलय ल्याउनु पर्यो त्यसका कारणहरू पनि हामी स्पष्ट रूपमा देख्न सक्छौँ। मानिसहरूको हृदयको भ्रष्टताले निम्त्याएको पाप र परमेश्वरको क्रोधको त्यो विनाशको दृश्यलाई हामी देख्न सक्छौँ। त्यो पापको विनाश गर्न कति आवश्यक थियो भन्ने कुरा पनि हामी देख्न सक्छौँ। यहाँ हामी स्पष्ट रूपमा देख्न सक्छौँ कि पापलाई परमेश्वरले कति पनि स्वीकार गर्नुहुन्न। परमेश्वरले पापलाई कहिले पनि स्थान दिनुहुन्न। अपवित्र र नैतिक रूपमा पतन भई परमेश्वरदेखि बिराना भएका ती मानिसहरूको न्याय जल प्रलयद्वारा गर्नुहुँदा परमेश्वर आफै कति दुखी हुनुभएको थियो भन्ने कुरा पनि हामी देख्न सक्छौँ। हामी हाम्रो परमेश्वरको मन र उहाँको हृदयलाई नजिकबाट अनुभव गर्न सक्छौँ। उहाँको मानिस जातिप्रतिको वास्ता र प्रेमलाई हामी नजिकबाट निहाल्न सक्छौँ कि परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ, उहाँले तपाईँ हाम्रो कति धेरै वास्ता गर्नुहुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। परमेश्वरले त्यो भयानक पापको संसारलाई पूर्ण रूपले मेटाएर नयाँ संसार बनाउनु भयो। परमेश्वरको त्यो संसारमाथि न्यायको दण्ड पर्दै गर्दा कसरी उहाँले धर्मी मानिस नोआ र उनको परिवारलाई बचाउनु भयो भन्ने कुरा पनि तपाईँ हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। आज हामीले यहाँबाट स्पष्ट रूपमा यो कुरा बुझ्नुपर्छ कि परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुहुन्छ, तर पापीहरूलाई उहाँले घृणा गर्नुहुन्छ। पापलाई अथवा पापीहरूको उहाँले के गर्नुहुन्छ? उहाँले न्याय गर्नुहुन्छ। धर्मी र पापी दुवैको उहाँले न्याय गर्नुहुन्छ भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। हामीले उहाँलाई प्रेम गर्छौँ, यसकारण हामीले परमेश्वरको वचनलाई अथवा उहाँको वचनलाई पालन गर्दछौँ। हामीले उहाँलाई प्रेम गर्छौँ त भन्छौँ, तर उहाँको वचनलाई पालन गर्दैनौँ, उहाँसँगको सङ्गतिमा हामी आउँदैनौँ भने त्यो साँचो उहाँप्रतिको हाम्रो प्रेम होइन। यदि तपाईँ हामीले साँच्चै नै उहाँलाई साँचो प्रेम गर्छौँ भनेदेखि उहाँको वचनलाई हामी पालन गर्छौँ, उहाँसँगको सङ्गतिमा तपाईँ हामी आउँदछौँ। जस्तोसुकै गाह्रो अप्ठ्यारो परिस्थिति हाम्रो जीवनमा आए पनि हामी धैर्य साथ हामी उहाँको प्रतीक्षा गर्दछौँ। जल प्रलयको समयमा पनि नुहाले धेरै लामो समयसम्म त्यो पृथ्वीको पानी सुक्नको निम्ति इन्तजार गर्नु परेको थियो। परमेश्वरले त्यो सम्पूर्ण पृथ्वीको पानीहरूलाई सुकाउनको निम्ति उहाँले बतास चलाउनु भएको छ। अनि नुहाले त्यति बेलासम्म उनले प्रतीक्षा गरेको छ। आज तपाईँ हामीले पनि त्यो जहाजमा बस्दै गरेको नुहाको जीवनलाई अनुभव गर्न सक्छौँ। एउटै जहाजमा यति धेरै लामो समयसम्म बस्दाखेरि कति धेरै त्यहाँ त्यो जहाजभित्र भएको प्राणीहरूसँग बस्दै गर्दाखेरि उसलाई अप्ठ्यारो भयो होला, गाह्रो भयो होला। तर पनि नुहाले परमेश्वरको प्रतीक्षा गरिरहे। नुहाले परमेश्वरको वचनको प्रतीक्षा गरिरहे, उहाँको प्रतिज्ञामाथि भरोसा गरिरहे, उहाँमाथि विश्वास गरिरहे। आज तपाईँ हामीले पनि हाम्रो जीवनमा आउने जस्तो सुकै गाह्रो अप्ठ्यारो परिस्थितिको बिचमा पनि उहाँको प्रतिज्ञालाई कहिले पनि बिर्सनु हुँदैन भन्ने कुरा आजको वचनले तपाईँ हामीलाई स्पष्ट रूपमा बताउँदछ। अनि आजको वचनबाट तपाईँ हामीले यही कुरा बुझ्न सक्छौँ, यही कुरा हामी सिक्न सक्छौँ कि हाम्रो जीवनमा सङ्कष्ट आउँछ, परिस्थितिहरू सधैँ एकनासको नहुन सक्छ, तर पनि आज तपाईँ हामीले यो संसारमा बसेर उहाँको सेवा गर्न सक्छौँ, उहाँको वचनमा स्थिर रहन सक्छौँ, उहाँको आज्ञालाई तपाईँ हामीले पालन गर्न सक्छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। किनकि त्यो पापको संसारमा पनि, पापले भरिएको संसारमा पनि नुहाले उहाँको वचनलाई कहिले पनि इन्कार गरेनन्, उहाँको वचनलाई पालन गरे, उहाँको प्रतिज्ञामाथि भरोसा गरे। आज तपाईँ हामीले पनि उहाँको प्रतिज्ञामा भरोसा गर्न आवश्यक छ, चाहे हामी मृत्युको अन्धकारमय घाटी भएर हिँड्न किन नपरोस्, होइन? मृत्युको अन्धकारमय घाटी भएर हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन भनेर भजन सङ्ग्रहमा भजनको लेखकले भन्छ। त्यसरी नै तपाईँ हामीले पनि हाम्रो शरीरमा आउने कष्ट अनि परीक्षाहरूको बिचमा पनि हामीले हाम्रो आत्मालाई सधैँ सुरक्षित राख्न निम्ति उहाँको प्रतिज्ञामा, उहाँको वचनमा हामीले विश्वास गर्नुपर्छ। अनि त्यो वचन अनुसार तपाईँ हामीले यो संसारमा जीवन जिउनुपर्छ, किनकि परमेश्वरले नै संसारको न्याय गर्नुहुन्छ, परमेश्वरले नै संसारलाई प्रेम पनि गर्नुहुन्छ। आज तपाईँ हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि आज हाम्रो आत्मा त बचेको छ, तर यो आत्मालाई अन्तिम समय बचाइराख्नको निम्ति उहाँको वचनमा स्थिर रहन पनि आवश्यक छ। किनकि प्रभु येशू ख्रीष्ट चाहिँ उहाँले तपाईँ हामीलाई प्रेम मात्र गर्नुहुन्न, परमेश्वरले चाहिँ तपाईँ हामीलाई प्रेम मात्र गर्नुहुन्न। हामीले पाप गर्छौँ भने त्यो पापको न्याय पनि उहाँले गर्नुहुन्छ, त्यो पापको दण्ड पनि उहाँले दिनुहुन्छ भन्ने कुरा आज हामी नुहा र जल प्रलय उत्पत्ति 6 अध्यायदेखि हामीले 9 अध्यायसम्म हामीले हेर्दछौँ भनेदेखि यो कुरा तपाईँ हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ। परमेश्वरलाई महिमा भएको होस्। अनि तपाईँहरू सबैजनालाई जय मसीह भन्दै आजको वचनलाई म यहीँ राख्न चाहन्छु। अनि म छोटो प्रार्थना गरेर म यो समय आजको सञ्चालन गर्नुहुने हाम्रो भाइ बहिनीलाई म दिन चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ।